भूमिकालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठेपछि फुल कोर्ट बोलाएर छलफल गर्न प्रधान न्यायाधीश राणा राजी। भोलि अपराह्न 1 बजे फुल कोर्ट बस्ने। बाढी पहिरो पीडितका लागि स्रोत साधन जुटाएर भए पनि विशेष प्याकेजको घोषणा गर्ने प्रधानमन्त्री देउवाको भनाई। सडक र राजमार्गमा 1 अर्ब 5 करोडको क्षति भएको सडक विभागको प्रारम्भिक विवरण। आवश्यक पौष्टिक तत्त्वको अभावमा नेपालमा 36% बालबालिका कुपोषणको शिकार रहेको सरकारी तथ्याङ्क। बाल बालिकामा बढी कुपोषणको प्रभाव। ताइवानमा 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का। र आइसिसी टी20 विश्वकपमा पाकिस्तानको फिल्डिङ रोजेपछि भारत ब्याटिङ गर्दै बङ्गलादेशमाथि श्रीलङ्काको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
आफ्नो भूमिकालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा यसबारे फुलकोटमा छलफल गर्न राजी हुनुभएको छ। नेपाल बार एसोसिएसनका पदाधिकारी र प्रधान न्यायाधीश राणाबीच आज भएको छलफलमा भोलि फुलकोट बैठक डाकेर छलफल गर्ने सहमति भएको हो। छलफलमा प्रधान न्यायाधीश राणाले मन्त्रिपरिषदमा भाग मागेको भन्ने आरोप निराधार भएको बताउनु भएको थियो। 2041 सालमा विवाहपछि गजेन्द्र हमालसँग पारिवारिक सम्बन्ध रहे पनि आफूले हमाललाई मन्त्री बन्न सिफारिस नगरेको उहाँले उल्लेख समेत गर्नुभयो। हमाललाई मन्त्री बनाउने चर्चा भएपछि आफूलाई उहाँलाई मन्त्री नबनाउन चाहिँ भनेको प्रधान न्यायाधीश राणाको भनाइ थियो। नेपाल बारले गोला मार्फत पेशी तोक्ने र न्यायिक सुधारका लागि तयार भएको प्रतिवेदन पालनाका लागि पनि प्रधान न्यायाधीश राणाको ध्यानाकर्षण गराएको थियो। बारसँगको छलफलपछि प्रधान न्यायाधीश राणाले भोलि 1:30 बजे फुलकोट बैठक बोलाउनु भएको छ। आजको भेटमा प्रधान न्यायाधीश राणाले पर्सि मंगलबारबाट नमुनाको रूपमा गोला प्रथाबाट केही मुद्दाको पेशी तोक्ने पनि बताउनु भएको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। अदालतको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका लागि सुझाव दिन न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठित समितिले सुचालित पद्धतिबाट मुद्दाको पेशी व्यवस्थापन गर्न र त्यसो नहुन्जेलका लागि गोला प्रथाबाट पेशी तोक्न सुझाव दिएको थियो। प्रधान न्यायाधीशसँगको छलफलपछि बारले आफ्नै भवनमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयको सुधारको एजेन्डाका बारेमा आफूहरूले छलफल गरेको बताउनुभयो। यदि प्रधान न्यायाधीशले राजीनामा दिँदा समस्या समाधान हुने भए मात्रै आफूहरूले त्यसबारे कुरा उठाउने, तर अहिले राजीनामा आफूहरूको एजेन्डा नभएको श्रेष्ठको भनाइ थियो। न्यायालय सुधारका लागि कार्की समितिले दिएको सुझाव कार्यान्वयन हुनुपर्ने श्रेष्ठको भनाइ पनि छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भोलिका लागि बोलाइएको नेपाल बार एसोसिएसन सहितको फुलकोटको बैठकमा अन्य न्यायाधीशहरू सहभागी नहुने भएका छन्। 14 जना न्यायाधीशहरूको आजको बैठकले प्रधान न्यायाधीशले बोलाएको बैठकमा सहभागी नहुने निर्णय गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो र डुबान पीडितका लागि स्रोत साधन जुटाएर भए पनि राहतको प्याकेज घोषणा गर्ने बताउनु भएको छ। प्रदेश 1 को बाढी प्रभावित जिल्लाहरूको अवलोकन गर्ने क्रममा आज विराटनगर विमानस्थलमा पत्रकारसँग प्रधानमन्त्री देउवाले खास गरी किसानको धानबाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताउनु भएको हो। बेमौसमी वर्षाका कारण मुलुकभर बाढी पहिरोले ठूलो क्षति पुगेको भन्दै उहाँले प्रभावित किसानका लागि सरकारले स्रोत साधन मागेरै भए पनि घाँसबासको व्यवस्था गर्ने उल्लेख गर्नुभयो। धान बालीमा ठूलो क्षति पुगेको उल्लेख गर्दै समस्या समाधान गर्न सरकारले किसानलाई ऋण उपलब्ध गराउने तयारी गरेको समेत उहाँले आश्वासन दिनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री देउवाले पार्टीको महाधिवेशन समयमै हुनेमा ढुक्क रहन आफ्ना कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले जिल्ला र क्षेत्रको अधिवेशन सकभर सर्वसम्मतले गर्न निर्देशन दिँदै सर्वसम्मत नभए स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभयो।
बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले सडक र राजमार्गहरूमा 1 अर्ब 5 करोडको क्षतिको प्रारम्भिक विवरण आएको सडक विभागले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा विभागका महानिर्देशक अर्जुन जङ थापाले कार्तिक 1 गते यता परेको वर्षाका कारण आएको बाढी र पहिरोले 1 अर्ब 5 करोडको क्षति भएको प्रारम्भिक अनुमान प्राप्त भएको बताउनुभयो। बेमौसमी वर्षाले 18वटा राजमार्गका 244 ठाउँमा बन्द भएको थापाले जानकारी दिनुभयो। तीमध्ये अझै केही खुल्न बाँकी रहेको पनि उहाँको भनाइ थियो। अझै अवरुद्ध रहेका मनाङ, बाजुरा, बझाङ लगायतका राजमार्ग खुल्न केही दिन लाग्ने उहाँले बताउनुभयो। सडक विभागको पहिलो प्राथमिकता अवरुद्ध सडक स्थायी रूपमा वा एकतर्फी रूपमा भए पनि सञ्चालनमा ल्याउने रहेको उहाँले बताउनु भएको थियो।
कार्तिक 1 गते यता परेको वर्षाका कारण सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका धेरै ठाउँमा बाढी र पहिरो गएको थियो। तराईका विभिन्न जिल्लामा डुबान परेको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पोषण स्वास्थ्य र विकासको एक महत्त्वपूर्ण भाग हो। राम्रो पोषण प्राप्त गरेको बच्चामा बलियो प्रतिरक्षा प्रणाली, रोगहरूको जोखिम कम रहन्छ। विपन्न वर्गमा खानाको अभावले कुपोषण निम्त्याउँछ। हुने खाने वर्गले नजानेरै आफ्ना बालबालिकालाई धेरै जङ्क फुड अर्थात् पत्रु खानाले पनि कुपोषण निम्त्याएको छ। जङ्क फुड नखान चिकित्सकले सुझाव दिए पनि त्यसको बेवास्ता हुने गरेको छ। अभिभावक वर्गमा यसबारे चेतनाको कमीले बालबालिकाहरू यस्ता खानेकुरा खान बाध्य छन्।
प्याकेटभित्रका खाद्य वस्तुमा नरमाउने बालबालिका अचेल कमै भेटिन्छन्। घरको खाना खान नमान्ने तर आकर्षक प्याकेटभित्र राखिएका बजारका खाद्य पदार्थहरू खोजी खोजी खाने बालबालिकाको संख्या बढ्दो छ। उपत्यकाका 6 देखि 12 वर्षभित्रका 70% बालबालिकाहरूमा कुपोषण रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसमध्ये बालिकाहरूमा बढी कुपोषणको समस्या छ। न्यून र अधिक दुवै पोषणले बालबालिकाहरूमा कुपोषण हुने खाद्यविदहरू बताउँछन्। खाद्यविद मीरा शाह।
प्रदेश नम्बर 2 तिर चाहिँ सबभन्दा बढी छ र उतातिरको तराईतिरको सुदूरपश्चिमतिरको पनि अलिकति स्थिति नराम्रै बालबालिकाको तुलनामा। दुई छाक खाने पनि एकदम गाह्रो छ अझै अहिले पनि, स्टिल अहिलेसम्म पनि।
पोषण सबै उमेर समूहलाई आवश्यक पर्दछ र पोषणको असर दीर्घकालसम्म रहन्छ। नेपालमा विशेषतः 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूमा पोषणको अवस्था नाजुक छ। यो उमेर समूहका बालबालिकाहरूमा उमेर अनुसारको उचाइ नहुनु अर्थात् पुड्कोपनाको समस्या 36% रहेको छ। उमेर अनुसारको तौल नहुने समस्या 27% छ भने उचाइ अनुसारको तौल नहुने समस्या अर्थात् ख्याउटेपना 13% रहेको छ। बजारमा पाइने अत्याधिक प्रशोधित खानेकुराहरूले कस्तो असर गर्छ त? डाइटिसियन मधु थापा भन्छिन्।
बाहिरको प्याकेज भएको खानेकुराहरू, त्यसपछि बाहिरको जति पनि पाउने आइटम्सहरू हुन्छ, त्यो भनेको चाहिँ जस्तो त्यसले चाहिँ बालबालिकाको नर्मल उनीहरूले जे जे खानेकुराहरू खान्थ्यो नि नर्मल डेली इन्टेकमा उनीहरूले आफ्नो आवश्यकता, शरीरको आवश्यकता अनुसार जति पोषक तत्त्वहरू पाउनु पर्थ्यो, तर यो खानेकुराहरूले रिप्लेस गर्यो भने चाहिँ त्यो पोषक तत्त्वहरूको चाहिँ कमी हुन्छ क्या। त्यसले गर्दा चाहिँ कुपोषण हुने। कुपोषण भन्दैमा फेरि पोषण नपुगेकोलाई मात्र कुपोषण भन्दैनौँ कि हामी, पोषण धेरै भयो, अधिक पोषणलाई पनि हामी कुपोषण भन्छौँ कि। तर यो दुइटै कुरा चाहिँ अहिले देखिन्छ क्या अहिलेको बच्चाहरूमा चाहिँ।
बालबालिकाहरूलाई खानपानका साथसाथै उचित हेरचाहको पनि आवश्यकता पर्दछ। एकचोटि धेरै खाना खुवाउनु भन्दा पटक पटक खुवाउन डाइटिसियन थापा सुझाउँछिन्।
एउटा नम्बर 1 भनेको अन्न कन्दमूलको समूह। अन्न कन्दमूल भनेपछि अन्न भनेपछि सबै कुरा आयो, चामल, गहुँ, कोदोदेखि लिएर सबै कुरा आयो। अनि कन्दमूल भनेपछि आलु, पिँडालु, त्यो सबै आयो। यो एक थरी भयो। अर्को थरी भनेको पशुपक्षीजन्य स्रोतहरू, जस्तो दही, दुध, पनिरदेखि लिएर माछा मासु सबै कुराहरू त्यो समूहमा आयो। त्यसपछि अर्को तेस्रो समूह हुन्छ दाल गेडागुडीको समूह, होइन? त्यसै गरी अर्को चौथो हुन्छ फलफुल अनि सागसब्जीको समूह। यी चार समूहको खानेकुराहरू चाहिँ हाम्रो प्रत्येक खानामा सकेसम्म प्रत्येक खानामा, सकिँदैन भने बिहान बेलुकाको छाकमा, अझ बच्चाहरूलाई चाहिँ प्रत्येक खानामै यो चार प्रकारको खाद्य वस्तु भएको खानेकुरा चाहिँ भयो भने चाहिँ यो चाहिँ सन्तुलित भोजन हुन्छ क्या हामी सबैको लागि।
नेपालका 36% बालबालिकाहरू कुपोषणको शिकार रहेको तथ्याङ्क सरकारसँगै छ। यस्तै 1 लाख भन्दा बढी बालबालिकाहरू अति कुपोषणको शिकार छन्। यो संख्या घटाउन पौष्टिक आहारको जरुरत पर्छ। पौष्टिकयुक्त खानाले बालबालिकाहरूमा कस्तो प्रभाव पार्छ त? जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती।
बच्चाहरूलाई घरकै खानेकुरा खुवाएर हुर्काएको बच्चाहरूलाई स्वस्थ खानेकुरा खाइसकेपछि उनीहरूको शरीरमा चाहिने हुर्कदो उमेरको, बढ्दो उमेरको बच्चालाई चाहिने प्रोटिन, कार्बोहाइड्रेट र विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू पुगेपछि यसले दीर्घकालीन रूपमा शारीरिक र मानसिक दुईटै स्वास्थ्यमा धेरै सकारात्मक असर पर्छ। किनभने बच्चाहरूलाई अरू सामान्य मानिसहरूलाई भन्दा, वयस्कलाई भन्दा बच्चालाई 3 गुणा बढी प्रोटिन चाहिन्छ। शरीरको तौल अनुसार उनलाई धेरै प्रोटिन चाहिन्छ।
बालबालिकाहरूलाई स्वास्थ्यकर खानेकुरा नखुवाए उनीहरूमा प्रोटिनको कमीका साथै पोषक तत्त्वको कमीले रक्त अल्पता हुन्छ, जसले गर्दा बालबालिकाहरू मानसिक रूपमा अस्वस्थ हुन्छन्। शरीरका विभिन्न भागमा समस्या देखिन्छ। यति मात्र होइन, विभिन्न रोगको शिकार भई अकालमा ज्यान जान पनि सक्छ। त्यसैले बालबालिकाहरूलाई पोषणयुक्त खानेकुरा खुवाउनु पर्छ र सबैभन्दा महत्वपूर्ण महँगा खानामा मात्रै धेरै पोषक तत्त्व हुन्छ भन्ने भ्रमबाट अभिभावकहरू मुक्त हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले आगामी कार्तिक 15 गते विश्वासको मत लिनुहुने भएको छ। प्रमुख प्रतिपक्ष दल कंग्रेस र सत्तारूढ एमाले अन्तिम समयमा बैठक स्थगित गर्न आग्रह गरेपछि बैठक एक साताका लागि आज स्थगित भएको छ। कंग्रेसका मुख्य सचेतक केदार कार्कीले बाढी पहिरो निरीक्षण गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण रहेको भन्दै बैठक स्थगित गर्न माग गर्नुभएको थियो। भने एमाले पार्टीको पालिका अधिवेशनको तयारी र केन्द्रीय कमिटिको बैठकमा सहभागी हुनुपर्ने भन्दै बैठक स्थगित गर्न माग गरेको थियो। आगामी बैठक कार्तिक 15 गते मध्याह्न 12 बजेपछि बस्ने प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले बताउनुभयो। आजको बैठकमा मुख्यमन्त्री भीम प्रसाद आचार्यले विश्वासको मत लिने कार्यतालिका रहेको थियो। दुवै दलको लिखित माग आएपछि सभामुख प्रदीप कुमार भण्डारीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। मुख्यमन्त्री आचार्य विरुद्ध कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गठबन्धन बनाएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई केही अनुशासनहीन र अराजक तत्त्वहरू बाहिरिएको पार्टीबाट केही अराजक यसलाई पुनः सुन्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट केही अनुशासनहीन र अराजक तत्त्वहरू बाहिरिएको बताउनु भएको छ। गृह जिल्ला झापा पुग्नुभएका अध्यक्ष ओलीले नेता माधव कुमार नेपाल समूहलाई लक्षित गर्दै केही अनुशासनहीन अराजक तत्त्व मात्रै बाहिरिएको दावी गर्नुभयो। अध्यक्ष ओलीले गठबन्धनको सरकारले जनताका कुनै अपेक्षा पूरा गर्न नसक्ने बताउनुभयो। उहाँले जनस्तरमा जाँदा गठबन्धनको कुनै पनि अस्तित्व नरहने भन्दै आगामी चुनावले त्यसको बदला लिने उल्लेख गर्नुभयो।
गृहमन्त्री बालकृष्ण खानले अब हिरासतमा कोही पनि नागरिकले ज्यान गुमाउनु नपर्ने गरी सरकारले भूमिका खेल्ने बताउनु भएको छ। काठमाडौँमा आज सुरु भएको दलित जनप्रतिनिधिहरूको 2 दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री खानले हिरासतमा दलित युवाको मृत्युको विषयमा समेत आफू गम्भीर रहेको बताउनुभयो। अहिलेसम्म प्रहरीले हिरासतमा हुने मृत्युका सम्बन्धी घटनाको छानबिन गर्न कार्यदल गठन गरिएको भन्दै उहाँले प्राप्त तथ्यका आधारमा कसैको पनि हिरासतमा ज्यान नजाओस् भन्ने हिसाबले सरकारले भूमिका खेल्ने बताउनु भएको थियो। मन्त्री खानले संघ, प्रदेश र स्थानीय सरकारको सहकार्य र समन्वयबाट मात्रै संविधानमा व्यवस्था भए बमोजिम जनताको हक अधिकार स्थापित गर्न सकिने पनि उल्लेख गर्नुभयो।
महोत्तरीको मनरा सिस्वा नगरपालिका 10मा करिब 4.5 वर्षपछि स्वतन्त्र उम्मेद्वार रमेश कुमार राय 2 मतले विजयी हुनुभएको छ। स्थानीय तहको कार्यकाल सकिने लाग्दा सर्वोच्च अदालतले पुनः मतगणना गर्न आदेश दिएपछि आज मतगणना भएको थियो। अध्यक्ष अरुण कुमार चौधरी र रायको मत बराबरी भएपछि गोला हानेर परिणाम तय गरिएको थियो, जसबाट काङ्ग्रेसका उम्मेद्वार चौधरी वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। आज उच्च अदालत जनकपुरमा गरिएको पुनः मतगणनामा स्वतन्त्र उम्मेद्वार रायले 268 मत प्राप्त गर्नुभएको छ। अध्यक्ष चौधरीको जम्मा 266 मत मात्रै देखिएको छ। पुनः मतगणना पश्चात अबको नेतृत्व रायले सम्हाल्नुहुनेछ।
पछिल्लो 24 घण्टामा नेपालमा 877 कोरोना संक्रमित मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 7,87,507 पुगेको छ। त्यस्तै 24 घण्टामा मुलुकभर 6061 PCR परीक्षण गर्दा 557 संक्रमित थपिएका छन्। हाल सक्रिय कोरोना संक्रमितको संख्या 10,00,201 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 24 घण्टामा मृत्यु हुनेको संख्या 3 रहेको छ भने सँगै नेपालमा 3 छ भने नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,348 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 1,52,11,161 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्, जसमध्ये 86,06,988 जनाले एक मात्रा र 66,04,173 जनाले पूर्ण मात्राको खोप लगाएका छन्।
कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीमा केदार शिवाकोटीको नमस्कार। दोलखाको मुख्य पर्यटकीय कालिन्चोक क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। लामो समयदेखि कोभिडका कारण बन्द रहेको कालिन्चोक क्षेत्र खुलेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको हो। आन्तरिक पर्यटक बढेसँगै कालिन्चोक पुरानै लयमा फर्कन लागेको होटल व्यवसायी हरि ओलीले बताउनुभयो। आन्तरिक पर्यटकको चहल पहल बढेसँगै कालिन्चोकका होटल व्यवसायी उत्साहित भएका छन्।
दोलखालाई राजधानीसँग जोड्ने लामुसाङ्गु जिरी सडकको मुडे चरीकोट खण्ड विस्तार सुरु भएको 6 वर्ष बित्दा पनि निर्माण पूरा हुन सकेको छैन। 2 वर्षमा काम सक्ने गरी जिम्मा लिएको भारतीय निर्माण कम्पनी सकिल हैदर शङ्कर माली सुनौलो खिम्ती जेबीले सडक विस्तारको काम अलपत्र पारेका हुन्। भारतीय निर्माण कम्पनी सकिल हैदरको 51% स्वामित्व रहेको छ। आयोजनाका प्रमुख कृष्ण पन्तले निर्माण कम्पनीलाई सम्पर्कमा ल्याएर सडक निर्माण सक्ने कार्ययोजना मागेर काम अघि बढाइएको बताउनुभयो। विमानस्थलको धावन मार्ग कालोपत्रे प्रविधि पहिलो पटक दोलखाको मेलुङ गाउँपालिका जोड्ने ग्रामीण सडकमा प्रयोग गरिएको छ। पौटीदेखि भेडपुसम्मको 12 किलोमिटर ग्रामीण सडक अस्पाल कंक्रिट प्रविधिमा कालोपत्र गरिएको हो। विमानस्थलको धावन मार्ग कालोपत्रे गरिँदै आएको यो प्रविधि बागमती प्रदेशका 7 जिल्लाका ग्रामीण सडकमा प्रयोग गरिएको हो। स्थानीय पूर्वाधार विभागको ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत सडक कालोपत्र गरिएको आयोजनाका इन्जिनियर पारस पाण्डेले बताउनुभयो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा मेलुङ गाउँपालिकाको केन्द्र जोड्ने सडक कालोपत्रे गरिएको हो। आफ्नो भवन नभएपछि जिरी नगरपालिका 9 ठुलो पातलको स्वास्थ्य चौकी वडा कार्यालयको छिडीमा सञ्चालन गरिएको छ। भूकम्पले क्षति पुर्याएपछि स्वास्थ्य चौकी भवन निर्माण नहुँदा वडा कार्यालयको छिडीमा सञ्चालन गरिएको हो।
अपडेट छैन।
4 दशकदेखि सञ्चालनमा रहेको स्वास्थ्य चौकी रहेको जग्गा व्यक्तिको नाममा दर्ता भएको निवेदन परेपछि पुरानो स्वास्थ्य चौकीको भवन छोडेर वडा कार्यालयको छिडीबाट सेवा दिँदै आएको प्रमुख जङ्गबहादुर शाहले बताउनुभयो। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार।
दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले विभिन्न 5वटा वित्तीय कम्पनीहरूलाई कारवाही गरेको छ। आर्थिक वर्ष 2077-78मा स्थलगत सुपरिवेक्षणको आधारमा ती वित्त कम्पनीहरूले तोकिएको मापदण्ड पूरा नगरेकाले कारवाही गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले आज एक सूचना जारी गर्दै ती वित्त कम्पनीहरूलाई कारवाही स्वरूप हर्जना तिराइएको जनाएको हो। अनिवार्य मौजुद कायम नगर्दा समृद्धि र गुडविल फाइनेन्स कम्पनी कारवाहीमा परेका छन्। त्यस्तै तोकिएको दरमा विपन्न वर्गको कर्जा प्रवाह गर्न नसक्दा ललितपुर फाइनेन्स 3 पटकसम्म कारवाहीमा परेको छ। विभिन्न दरकै कर्जामा सिटी एक्सप्रेस फाइनेन्स र जानकी फाइनेन्स कारवाहीमा परेका छन्। त्यस्तै ललितपुर फाइनेन्स तोकिएको सीसीडी अनुपातमा मापदण्ड नपुग्दा पनि कारवाहीमा परेको छ।
पहिलो दिन आज धितोपत्र बजार 1.8%ले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 27.51 अङ्कले बढेर 2584.52 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो कारोबारको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 38,147 कारोबारबाट 58,18,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 77 करोड 34 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12 उपसमूहको परिसूचक उकालो लागेको छ। व्यापार उपसमूहको परिसूचक भने 32 अङ्कले घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। ताइवानको उत्तर पूर्वी क्षेत्रमा आज गएको भूकम्पले राजधानी ताइपेमा समेत ठूलो धक्का महसुस गरिएको बताइएको छ। यद्यपि घटनाको क्षतिबारे पूर्ण विवरण आइसकेको छैन। ताइवानको केन्द्रीय मौसम विभागका अनुसार आजको भूकम्प यस वर्ष गएका अन्य भूकम्पको तुलनामा सबैभन्दा शक्तिशाली हो। भौतिक संरचनामा केही क्षति पुगे पनि मानवीय क्षति भने भएको छैन। सो भूकम्पको केही बेरपछि 5.4 म्याग्निच्युडको परकम्प समेत गएको बताइएको छ। ताइवानमा यसअघि पनि बारम्बार भूकम्प जाने गरेको छ। 2018मा 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 17 जनाको मृत्यु हुनुका साथै 300 घाइते भएका थिए। त्यस्तै 1999को सेप्टेम्बरमा 7.6 म्याग्निच्युडको भूकम्प जाँदा 2400 जनाले ज्यान गुमाएका थिए।
अब खेल समाचार। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 12को खेलमा श्रीलङ्काले बङ्गलादेशलाई पराजित गरेको छ। शारजाहमा भएको खेलमा श्रीलङ्काले बङ्गलादेशमाथि 5 विकेटको जित निकालेको हो। बङ्गलादेशले दिएको 172 रनको लक्ष्य श्रीलङ्काले 18 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटायो। श्रीलङ्काको जितमा चारित असलन्काले अभिजित 80 रनको अर्धशतकीय योगदान गरे। भानुका राजापाक्सेले 52 रनको अर्धशतकीय इनिङ्स, पाथामु निशानकाले 24 रन बनाए।
बङ्गलादेशका नासुम अहमद र सकिब अल हसनले दुई दुई विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 4 विकेट गुमाएर 171 रन बनाएको थियो। जितसँगै समूह 1 को श्रीलङ्काले 2 अङ्क जोडेको छ। श्रीलङ्का समूहको दोस्रो स्थानमा रहेको छ। यसैबीच अहिले चिर प्रतिद्वन्द्वी टोली पाकिस्तानले फिल्डिङ रोजेपछि भारतले ब्याटिङ गरिरहेको छ। यो खबर तयार पार्दासम्म भारतले 18 ओभरमा 5 विकेट गुमाएर 133 रन बनाएर खेलिरहेको छ। विराट कोहलीको कप्तानीमा रहेको इन्डिया र बाबर अजामको कप्तानीमा रहेको पाकिस्तान बीचको खेललाई दुवै देशले आफ्नो प्रतिष्ठासँग जोड्ने भएकाले पनि निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ।
र युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडीहरूको मनोबल बढाउन सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा आज आयोजित विदाई कार्यक्रममा बोल्दै मन्त्री गहतराजले खेलाडीहरूको मनोबल बढाउन व्यवस्थापकीय कुराहरूमा मन्त्रालयले ध्यान दिने बताउनुभयो। उहाँले खेलाडीहरूको मनोबल बढाउनका लागि मन्त्रालयले नयाँ तयारी र नयाँपन अपनाइरहेको जिकिर समेत गर्नुभयो। मन्त्री गहतराजले खेलाडीलाई नेपाली माटो र गौरव गाथालाई सम्झिएर खेल्न आग्रह समेत गर्नुभएको छ। अक्टोबर 26 देखि 31 तारिकसम्म बङ्गलादेशको ढाकामा हुने पाँचौं Central South Asian Artistics Gymnastic च्याम्पियनसिपमा सहभागिताका लागि 12 खेलाडीसहित 21 सदस्यीय टोली भोलि ढाका प्रस्थान गर्दैछ।
अवस्था यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।